चार थिए सपुत, नेपाल आमाका सन्तान चार थिए सपुत, सतीले सरापेको देश हजारौँ कपुत भनेर चाहिँ लेखेको छ। नेपाल अर्को छ, नेपाल आमाको दुध विदेशी दास भयो, विकृतिले जडा गाड्यो, संस्कृतिको नाश भयो। ले झुक्न नपरोस् सगरमाथाको शिरले।
भएको कारणले टेक्निकल कुरो मात्रै सर बताउँछु हजुरहरूलाई। सबभन्दा पहिला त यहाँनिर झोलुङ्गे पुलको लागि स्पेसिफिकेसन अनुसार कामहरू हामीले गरेको छौँ। पारिपट्टि अरू अलिक फरक थियो, त्यसले गर्दा चाहिँ त्यही अनुसार हामीले बनाउने कोसिस गरेको छौँ। त्यसमा अब स्टिल डेकको पार्ट्स
कामना गर्दै होइन, हाम्रो सोम साम्पाङ भाइले हजुरलाई पठाइदिनु भएको रकम मैले हजुरलाई चाहिँ हस्तान्तरण गर्न चाहेँ। र सोम भाइ।
गर्नु पर्दछ।
प्राविधिकतर्फ चाहिँ यति बेला उहाँले क्लियरेन्सहरू लिँदै हुनुहुन्छ।
ल इन्जिनियर डम्बर लिम्बू।
धन्यवाद दशकज्यू। काठा दुम्लिङ झोलुङ्गे पुल उद्घाटन समारोहका उपस्थित माननीय द्वयज्यू, डाक्टर साहबहरू, डाक्टर साहब द्वयज्यू, सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू, स्थानीय प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण मिडियाकर्मी लगायत उपस्थित सम्पूर्ण यो पुलको उद्घाटन समारोह उपस्थित हुने सम्पूर्ण व्यक्तिहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र म प्राविधिकको तर्फबाट सबैलाई नमस्कार दिन चाहन्छु र सबैलाई नमस्कार। सबभन्दा पहिला म प्राविधिक भएको कारणले टेक्निकल कुरो मात्रै सर बताउँछु हजुरहरूलाई। सबभन्दा पहिला त यहाँनिर झोलुङ्गे पुलको लागि स्पेसिफिकेसन अनुसार कामहरू हामीले गरेको छौँ। त्यसमा चाहिँ यो वारी र पारी लेफ्ट ब्याङ्क र राइट ब्याङ्कको डेडमेनमा हामीले जुन खालको रड लाग्नुपर्ने त्यही खालको रडहरू लगाएको छौँ। यतापट्टि यो लेफ्ट ब्याङ्क भन्छ, लेफ्ट ब्याङ्कमा चाहिँ फ्र्याक्चर रक टाइपको रक फर्मेसन आएकोले गर्दाखेरि चाहिँ दुई चरणको हामीले ढलाइ गरेर चाहिँ त्यही स्पेसिफिकेसनको आधारमा डेडमेन ढलाइ गऱ्यौँ।
बिर्को छ, पानीको बिर्को थिएन।
पारिपट्टि सोइलको कन्डिसन थियो, सोइलको कन्डिसन आधारमा चाहिँ हामीले होरिजेन्टल रूपमा चाहिँ डेडमेन बिमहरू कसेको थियौँ। भनेपछि यतापट्टिको चाहिँ स्पेसियल केसेस अलिकति फरक थियो, पारिपट्टि अरू अलिक फरक थियो, त्यसले गर्दा चाहिँ त्यही अनुसार हामीले बनाउने कोसिस गरेको छौँ।
हाम्रो त बोडोले भाषण त डिलमा बसेर दिन्छ होला सायद, यहाँ बसेर दिन्छ भरे हेर्नु है।
त्यसमा अब स्टिल डेकको पार्ट्सहरूमा चाहिँ हामीले स्टिल डेकको पार्ट्सहरू, सस्पेन्डरहरू, बुलडग ग्रिपहरू, जालीहरू, अनि त्यसमा लट्ठाको कुरोमा चाहिँ मेन केबलहरू,
भैरवले फोन गरेको थियो, काटिहाल्यो।
वाकवे केबलहरू, त्यसमा चाहिँ ह्यान्डल केबलहरू लगायत सम्पूर्ण हामीले क्वालिटीको लगाएको छौँ। त्यो पनि नेपाल स्ट्यान्डर्ड, जहाँ नेपाल सरकारले पुलहरू एसबिटी टाइपको ब्रिजहरू, कादुरीले चलाउने पुलहरू, अनि त्यो अन्तर्गत बिबिएलले चलाउने पुलहरू, टिबिएसयूले चलाउने पुलहरूकै क्वालिटीको हामीले लट्ठाहरूको केबलहरू प्रयोग गरेको छौँ। अनि टावरको कुरा गर्छु म। टावरमा चाहिँ हामीले पहिला पहिला चाहिँ चिजेलिङ गरेर ढुङ्गाहरूलाई चाहिँ धेरै लाङ टाइम लगाएर चाहिँ चिजेलिङ गर्थ्यौँ भने हामीले अलिकति डिजिटल युग टाइमिङ अनुसार हामीले चाहिँ जेनेरेटर चलाएर ढुङ्गा काटेर अलिकति आउटर सर्फेस चाहिँ चिल्लो बनाएर चाहिँ एकदमै फास्ट रूपमा चाहिँ काम गऱ्यौँ। काम गर्ने सिलसिलामा चाहिँ अब कस्तो भयो भन्दाखेरि त्यो भनेको सूर्य ढुङ्गा भन्छ बाहिरको हो, त्यो सूर्य ढुङ्गा चाहिँ एकदम फास्ट कटिङ गर्न चाहिँ एकदमै फास्ट भएको थियो। त्यसले पनि हामीले टाइम फिचिङ गर्यो, टाइम फिचिङको म्यानेजमेन्ट भयो। त्यस पछाडि पारिपट्टि हामीले अलिकति पहिरो लड्छ भनेर बायो इन्जिनियरिङको कुरोहरू पनि गरेको छौँ। त्यो बायो इन्जिनियर भनेको जे यहाँ माटो सुहाउँदो हुन्छ त्यही खालको बिरुवाहरू रोप्ने, झारहरू रोप्ने, टर्फिङको फेसहरू गरेको छौँ। हजुरहरूले पारी र वारी पनि त्यसरी मिलाउने कामहरू गरेको छौँ। अनि अर्को कुरा भनेको त्यो बर्खामा अहिले यहाँ पानी पर्छ, भोलि पर्सि पर्दैन, ड्राई सिजन कस्तो हुन्छ, त्यो सबै यहाँको स्कोर डेज, यहाँको वरिपरिको क्याचमेन्ट एरियाको अवलोकन, प्रेसिपिटेसन पानी कति पर्छ, त्यो सारा कुरो अध्ययन गरेर चाहिँ ड्रेनेज सिस्टम पनि बनाएको छौँ। अगाडिको ड्रेनेज सिस्टम अस्ति एकचोटि पानी पर्यो, यो सेकेन्ड ड्रेनेज सिस्टम, यो सेकेन्ड ड्रेनेज सिस्टम यो लास्टको भयो। त्यस पछाडि यहाँ माथिबाट चाहिँ पानी आउँदैन भनेर फेरि यो माथिबाटै हामीले यो टहरा चौताराको यतापट्टि चाहिँ ड्रेनेज सिस्टम पखालेर चाहिँ यता बगाएको छौँ। यतापट्टि ड्रेनेज सिस्टम यतै बगाएको छौँ, पारिपट्टिको पारी नै छ, भरे हेर्नु होला। ल त्यस पछाडि यसको विफोलहरू, धेरै जसो चाहिँ विफलहरू बनाउँदैन, त्यसले गर्दा यो हाम्रो डेड लोड दिएको छ, त्यसमा नि विफलहरू बनाएको छौँ। पारिपट्टि भूकम्प जान्छ भनेर हामीले पार्टेसन डिभिजन गरेर फर्मको सिस्टम विदेशमा जुन गरिन्थ्यो त्यही किसिमको फर्महरू युज गराएर चाहिँ हामीले यो लङ डिस्टेन्सको 9 मिटरलाई चाहिँ हामीले आधा भाग गरेको छौँ। भरै त्यहाँ पनि हेर्नु होला हजुरहरूले। त्यसपछि वारिपारिको टावर सिस्टमको डिफ्रेन्स 1.8 मिटर जति छ, भनेपछि यतापट्टि अग्लो छ लेफ्ट ब्याङ्कपट्टि, राइट ब्याङ्कपट्टि त्यो भनेको छ। त्यस पछाडि होइस्टिङ अफ स्याकल क्यालकुलेसन भनेको 2.25 मिटर चाहिँ यो झोलिएको छ, डाउनमा छ पारिपट्टिको लेभल अनुसार। त्यसरी बनाएर हामीले चाहिँ यो चाहिँ एकदमै राम्रो कोसिसको स्पेसिफिकेसन अनुसार जे तोकिएको छ कागजमा त्योभन्दा पनि प्लस थपेर चाहिँ हामीले चाहिँ राम्रो काम गरेको छौँ। अरूहरू कादुरीमा चाहिँ डाइरेक्ट कङ्क्रिट बेसमा यो टावर गर्छ भने हामीले चाहिँ एकदम इकोनोमी तरिकाले सेफ इजी सर्ट इकोनोमी तरिकाले पनि जाओस् भनेर चाहिँ मैले यो प्लास्टर नगरेर टिपकारीको बेसहरू त्यो वालसँग पेस्ट होस् भनेर चाहिँ त्यो पनि गरेको छौँ। अनि त्यस पछाडि यहाँको अलिकति सर्ट धेरै जसो पुलहरू बगाएको छ, मोटरेबल पुलहरू बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ हाई फ्लोट लेभलले यो बाढी पहिरो आयो भने चाहिँ समस्या हुन्छ भनेर हामीले 22 मिटर जति चाहिँ यसको फ्री बोर्ड राखेको छौँ, ताकि कुनै बाढीले चाहिँ हामीलाई यो पुलमा असर नगरोस् भनेर हो। अनि अर्को डिजास्टरको केसेसहरूमा वारिपारिकै कुनै किसिमको बाढी पहिरोलाई अवरोध नगरोस् भनेर पनि हामीले यहाँको रुख जङ्गलहरूलाई सर्टेन रूपमा मार्क गरेर कटिङ गरेर त्यसरी गरेको छौँ। दायाँ बायाँ स्पेसिफिकेसन अनुसार गिटी ओछ्याउने कामदेखि लिएर अलिकति बाटोहरू पनि बनाउने कामहरू गरेका छौँ। यसरी नै यो पुल सम्पन्न भएको छ र स्पेसिफिकेसन आधारमा चाहिँ काम भएकोले गर्दाखेरि चाहिँ जो टेक्निकल रूपमा विज्ञ हुनुहुन्छ, पुलसँग रिलेटेड इन्जिनियरहरू हुनुहुन्छ, कसै अब यसैमा पिएचडी गरेको हुनुहुन्छ होला, यो म च्यालेन्ज दिन चाहन्छु कि यो पुल आएर तपाईँहरूले पनि हेर्नु होला र के पुगेन त्यो किसिमको म चाहिँ भन्न सक्छु कि म यहीँ बसेर 24 घन्टा खटेर लगभग काम गर्ने कोसिस गरेको छु। कुन खालको सामग्री युज गर्ने, कुन खालको मेटेरियल युज गर्ने भनेर पनि हामीले रेसियोको सिस्टममा नि काम गर्ने मेरो अवसर मिलेको छ। त्यसले गर्दाखेरि म यो पुल बनाउँदाखेरि मैले चाहिँ म्याक्सिमम् मेरो इफोर्ट लगाउने कोसिस गरेको छु र सानो सानो कुरोहरूमा अभाव भयो भने तपाईँहरू नलेज लिएको म ज्ञान लिने कोसिस गर्नेछु। हस् त, धन्यवाद, मैले यति भन्न चाहेँ।
धन्यवाद। दिनु हुनको लागि म आदरणीय व्यक्तित्व गंगा दत्त जोशी, श्रम संस्कृति पार्टी कञ्चनपुर जिल्लाका संयोजक हुनुहुन्छ, उहाँलाई म यो मेरो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
गंगा दत्त जोशी कञ्चनपुर क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार गएको चुनावको
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
हुनुहुन्छ। उहाँ चाहिँ गंगा दत्त जोशी प्रतिनिधि सभाको।
सर्वप्रथम त यो दुर्गममा पनि अति दुर्गम हाम्रो
ठिक छ, ठिक छ, ठिक छ।
नेपालको अति दुर्गम क्षेत्र दार्चुला जिल्लाको पनि यो ब्यास गाउँपालिका चाइना र भारतको बोर्डर एकदमै हाम्रो कोना महाकालीको उद्गम स्थलको जिल्ला हो यो, र दुईवटा महान देशहरूको बिचमा बसेको छ यो। यसले धेरै कुराको चाहिने सन्देश दिन्छ। र आज मलाई चाहिने यो दुई शब्द, म धेरै लामो त के गर्छु, यस्तो गण्यमान्य व्यक्तित्वहरूको बिचमा समय नष्ट नहुन दिनको लागि म भरपुर प्रयत्न गर्नेछु। र सर्वप्रथम आजको यो गरिमामय सभामा यो जुन ऐतिहासिक झोलुङ्गे पुलको परिकल्पना गर्नुहुने हाम्रा श्रद्धेय श्रम संस्कृति पार्टीका जन्मदाता श्रमपिता हर्क साम्पाङज्यूको जुन दूरदृष्टि छ त्यसको प्रभावले एउटै व्यक्ति महान हुन्छ जब सपुत जन्मन्छ। सपुतको आवश्यकता छ। यहाँ कपुत त धेरै छौँ, हामी पनि छौँ। यसमा चाहिने हाम्रो सहभागिताले के गर्ने, हाम्रो त चाहिने त्यति पहुँच पुग्दैन, तर उहाँको हिम्मत, उहाँको मेहनत, उहाँको अठोट, उहाँको शिव सङ्कल्पलाई देखेर हामी सबै प्रभावित भएर यो मौरीको रूपमा यहाँ प्रस्तुत भएका छौँ। तर हामी त्यति स्पष्ट हुन सक्दैनौँ, त्यसमा हामी क्षमा चाहन्छौँ। पटक पटक हाम्रो हालले गल्ती होला। र सबै यहाँ उपस्थित हुनुभएका हाम्रो डाक्टर सुरेन्द्र केसीज्यू हुनुहुन्छ, हाम्रो मान्यज्यू हुनुहुन्छ र हाम्रो चाहिने अर्को उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो आशा म्याम उपाध्यक्षज्यू हुनुहुन्छ, सर्वसंस्कृति पार्टीका शीर्षस्थ नेतृत्व को साथसाथै यो दुमलिङवासी सम्पूर्ण चाहिँ हाम्रा यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूको पनि अति अति सहयोगबाट, मद्दतबाट र उहाँको पनि एउटा प्रसन्नताकाबाट चाहिँ सब खुसी छन् र त्यो खुसियाली हाम्रो सबै पूर्व पश्चिमलाई जोड्ने पुलको रूपमा यहाँ बनेको छ। अहिले यो हाम्रो इन्जिनियर साहबले पनि प्राविधिक कठिनाइका कुराहरू यहाँ राखिसक्नुभएको छ। यसको प्राविधिक कठिनाइ त उहाँले भोगेको कुरा उहाँले जो राख्नुभयो त्यसको लागि पनि उहाँलाई बहुत बहुत धन्यवाद। यसमा टिममा खटिनु हुने हाम्रा सबै अग्रज हाम्रा चाहिने प्रसादजी, अनिपछि नवीनजी र अन्य धनजी र लगायतका सबै यस्ता कर्मठ छन् कि जसले रात दिन अहोरात भएर सबैले आफ्नो ड्युटीलाई महान रूपले निभाएको छ। म पनि एउटा श्रमदाताको रूपमा कञ्चनपुरबाट यहाँ आउने शुभ अवसर पाएँ र त्यहाँ एकजना हाम्रो महिलाले यो एउटा गीत रचना गरेको रहेछ। मैले त अब उनको रचनालाई चाहिँ यहाँ प्रश्न मतलब गाएर भन्न चाहन्छु। अब कति सक्छु कति सक्दैन। यो 23 गते रचेको रहेछ। त्यहाँ चाहिने ओम नमन आमाको पुकार भनेको छ। चन्द्रा जोशी, भीमदत्त नगरपालिका वडा नम्बर 18 बस्ने। र उहाँले के लेख्नु भएको छ भने, नेपाल आमाका सन्तान चार थिए सपुत, नेपाल आमाका सन्तान चार थिए सपुत, सतीले सरापेको देश हजारौँ कपुत भनेर चाहिँ लेखेको छ। नेपाल अर्को छ, नेपाल आमाको दुध विदेशी दास भयो, विकृतिले जडा गाड्यो, संस्कृतिको नाश भयो। विदेशीले जडा गाड्यो, संस्कृतिको नाश भयो। र तेस्रो पंक्तिमा के लेख्नु भएको छ भने, माटो बेची मौतारी बेची, माटो बेची मौतारी बेची, धर्म बेची खायो, देशभक्त कोही छैन भने यिनले जानी पायो। हाम्रो भाषामा यिनले जानी पायो, देशभक्त कोही छैन भने यिनले जानी पायो। अनि अर्को लेखेको छ, नेपाल आमा रोएकी छन् सन्तानको पीरले, नेपाल आमा रोएकी छन् सन्तानको पीरले, कहिले झुक्न नपरोस् सगरमाथाको शिरले। दूरदर्शिता जम्बुवानको, दूरदर्शिता जम्बुवानको, वीरता हनुमानको। जम्बुवान भनेको भालुलाई भन्छ है, यो अलिकति सबैले नबुझ्नु होला। वीरता हनुमानको, आशीर्वाद माटोको मिलोस् रक्षा भगवानको। अनि अर्को पंक्तिमा लेख्नु भएको छ, बस्ती उठौँ गस्ती बनाऊ हे नेपाली वीर, ढुङ्गा बोकौँ माटो बोकौँ ढोकौँ नमन गरौँ शिर। अर्को छ, देशद्रोही कोही नबनाऊ भन्छन् हर्क साम्पाङले, देशद्रोही कोही नबनाऊ भन्छन् हर्क साम्पाङले, सद्बुद्धि सबैलाई दियोस् हाम्रो भगवानले। के थियो शहीदको सपना, के थियो शहीदको सपना, के इतिहास, के इतिहास भन्छ, पुरा होस् शहीदको सपना तब नेपाल बन्छ, पुरा होस् शहीदको सपना तब नेपाल बन्छ। देशका नायके शत्रु भए, देशका नायके शत्रु भए, विदेशी आलक, विदेशी आलक, देशमै ड्रेसमै गोली हान्यो विद्यार्थी बालक, ड्रेसमै गोली हान्यो विद्यार्थी बालक। अनि अन्तमा के लेख्नु भएको छ भने, विद्यार्थीलाई न्याय मिलोस् सबैको भावना, न्याय दिने नायके बनोस् हाम्रो शुभकामना, न्याय दिने नायके बनोस् हाम्रो शुभकामना भनेर भीमदत्त नगरपालिका वडा नम्बर 18 कञ्चनपुर निवासी सर्वसंस्कृति पार्टीका सदस्य चन्द्रा जोशीज्यूले लेख्नुभएको छ। र यो कवितालाई चाहिँ म यहाँहरूसम्म पस्किँदै अन्तमा समय थोरै छ, एउटा चाहिँ मैले थोडा चाहिँ अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम तथा योर बहत वच्च विघ्न सारम तत्त्वग्राह्य मपासी फल्गु हंसर तथा शिर मेवाम्बे मध्य। यो के भनेको छ भने संस्कृतमा अनन्त पार, यो यसको पार के छैन, संसारको कति पनि पार छैन, विकास जति गर्नुहोस् जे गरे पनि। किल शब्द शास्त्रम, शास्त्रको पनि पार हुँदैन, कतिपय शास्त्र हुन्छन्। स्वल्पम तथा यो बहवच्च विघ्न, स्वल्प आयु छ, थोरै आयु छ, विघ्न बाधा धेरै छन्। तब त्यसमा के भनेको छ भने अनि जसरी अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम तथा यो भवच्च विघ्न सारम तत्त्वग्राह्य मपासी फल्गु हंसर तथा शिर मेवामे मध्य।
जसरी हंसले पानी र दुधलाई छुट्याउँछ त्यसरी छुट्याएर यो संसारलाई चाहिने जित्नुपर्छ भनेको छ। यसमा हाम्रो सर्वपिता हर्क साम्पाङज्यूको चित्त, मन, हिम्मत, सबभन्दा ठुलो त हिम्मत पनि चाहिँदो रहेछ। नेताजीहरू त पहिला पनि जन्मे, तर उहाँको चाहिने कुबाटो भयो, कुमार्गमा लाग्नुभयो। कुमार्गमा लाग्नुभयो भन्नुलाई कोही दुविधा छैन, किनभने उहाँले गरेको कामले हामीले सारा संसारले दुःख पाएका छौँ। तर यति म चाहिने आग्रह गर्छु कि अर्को चाहिने डिजाइन गरेर उसो कुरा गरेर लामो गर्नुको लागि नै कि यो सरकारी भएका पुलहरूको विषयमा म भन्न चाहन्छु। म पनि कर्मचारी, जिल्ला भूसंरक्षण अधिकृतबाट रिटायर भएको हुँ। म पनि प्राविधिक हुँ र यसको विषयमा थोडा अनुभव भएको नाताले अहिलेसम्म सरकारी स्तरमा चाहिने निर्माण भएका जति पनि पुल पुलेसा, कलभट आदि इत्यादि छन्, तिनीहरूको नाक पनि हुँदैन, मुख पनि हुँदैन। नाक मुख हुँदैन भनेको के भने यहाँबाट उक्लिने पनि हुँदैन, परबाट ओर्लिने पनि हुँदैन, त्यहाँ चाहिने बनाइदिन्छन्। त्यो पनि डिजाइन पास भएर नै हुन्छन्। यो कुरालाई तपाईँले सामान्य ठान्नुभयो होला। यो कुरालाई हामीले मध्यनजर गर्नै पर्छ, आत्मसात गर्नै पर्छ। अहिले यो पुलको चाहिने हेर्नुहोस्, पूर्ण काम भएको छ। पूर्णता नै हाम्रो चाहिने एउटा पूर्णता चाहियो नि। यहाँ भएपछि अहिले बस्ने के चाहिएको छ, कुर्सी के चाहिएको छ, यहाँ ट्रेन नलागेलाई हुन्थ्यो नि। यो पुल त त्यति बनाइदिइहाल्थ्यो, श्रमदानबाट बनाएको हो। नेपाल सरकारको यसमा एक पैसा छैन, मैले त सुनेको छैन। छ यो उहाँहरूलाई थाहा होला, नेपाल सरकारको यसमा कुनै योगदान छैन। खालि श्रमपिताको आह्वानबाट विदेशबाट दिने दाताहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र यसमा श्रमको रूपमा, मोहरीको रूपमा आएर श्रमदान गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तमा चाहिने हामीले सधैँ एउटा कुनै तर्कविहीन भएर चाहिने श्रमपिताहरू हर्क साम्पाङको चाहिने समर्थन गर्नुहोस् भन्ने आह्वान गर्दै यसमा जोडिनुभएका सबै बुद्धिजीवी विद्यार्थी भाइ बहिनीहरू र यो चाहिने हाम्रा मिडियाकर्मीज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै म चाहिने अब छोटो समय छ, सबैलाई समय अब मैले भन्नु चाहिँ धेरै चाहेको छैन। यहाँ आइदिनु भयो यति कष्ट गरेर पनि उहाँ हाम्रो चाहिने त्यो डाक्टर केसी साहब पनि यहाँ चाहिने आउनु भएको छ। उहाँका चाहिने अभिव्यक्तिहरू अधिराज्यभरि सबले सुन्छन्, तर राम्रो पक्षमा उकावत गरिदिनु होला। यहाँहरूलाई पनि म भन्छु, राम्रोलाई छुट्याइदिनु होला। यो भन्दै सबैलाई म चाहिने जय माटो, जय देश, जय श्रमपिता, जय हर्कबहादुर, ओम नमः।
नमस्कार, हाम्रो मणि थेगिम सर हुनुहुन्छ, उहाँ पनि अगुवा श्रमदाता हुनुहुन्छ, धनकुटा निवासी, तर नियमित रूपमा सुरुदेखि नै यो टिमको लिडरहरूमध्येको एकजना हुनुहुन्छ मणि थेगिम।
नमस्ते।
यता पत्ती देवी बुढाथोकी तल्लो दुमलिङबाट आउनु भएको छ। र उहाँको सन्दर्भमा चाहिँ के म एउटा के कुरा भन्न चाहन्छु भने अस्ति हामीले नाति भेटेको थियौँ हाम्रो कैलाशी र म दौडेर फोर्जीतर्फ जाँदै गर्दाखेरि नवीन बुढाथोकी करिब करिब 16 वर्षको होइन नवीन, उहाँको नाति हो, त्यही त नवीन बुढाथोकी 8 क्लास पढिरहेको छ सर्वहित स्कुलमा र भारी बोकेर भारी पुऱ्याइराखेर कपी कलम किनिरहेको थियो क्या, असिन पसिन थियो, धुलै घुस्रै फुस्रै।
नाति
अनि उसलाई भेट्न खोजिरहेको थिएँ, भेटिरहेको थिएनौँ। त्यो आइतबारको दिन अस्ति छुट्टी थियो त्यो दिन।
स्कुल आएछ,
अनि कुराकानी गऱ्यौँ, अनि उसले कपी कलमहरू किनिरहेको थियो क्या, त्यो भारी बोकेर हेर्ने कोही छैन।
हेर्ने कोही छैन ल हजुर। हाम्रो नाति
उहाँको छोरा चाहिँ बिहे गरेको थियो होइन, पहिले चाहिँ आमाले छोडेछ क्या, श्रीमती गयो छोडेर छोरालाई होइन, छोरा सानै दुधे बालक थियो अरे।
बिहा गरेर गर्जै गएको छ, छोडेछ
अनि छोराले भनेको त्यो नवीनको बुवा, उहाँको छोराले चाहिँ दोस्रो बिहे गरेर अहिले दाङमै बसिराख्नु भएको छ, यता आउनुहुन्न, आउँदैन नि, घर ज्वाइँ गयो।
दाङमा यहाँ गर्जै गएको
अब नाति र बोजू मात्रै, बोजूको भत्ताले घर चलाएर छ, भत्ता कति आउँछ होइन।
यो पैसा नदिएर
अनि छोरो नातिले त्यसरी नै भारीहरू बोकेर जीवन चलाइराखेको, आफ्नो पढाइ खर्च जुटाइराखेको हो, स्कुल पढ्छ हेर्नु न, भारी बोकेर नातिले होइन।
बुहारी बोकेर स्कुल पढाउँछ।
अनि त्यो भिडियो हामीले बनाइसके पछाडि बुद्धि तामाङजी, उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले 4000 रुपियाँ पठाइदिनु भएको छ तुरुन्तै होइन। हिजो त अब हामी भ्याउँदै भ्याइएन, तल्लो दुम्ली जानै भ्याइएन, बोजूलाई यहाँ आउन गाह्रो थियो, धन्न आज बोजू आउनु भएछ, कसरी यो पैसा दिने भन्ने भइरहेको थियो। र अनि त्यो 4000 मैले 1000 रुपियाँ थपिदिएँ। मैले अस्ति पनि 1000 ती भाइलाई तत्कालै दिएको थिएँ र मेरो तर्फबाट 1000 र बुद्धि तामाङजीको तर्फबाट 4000 गरेर 5000 रुपियाँ नातिको खर्च, आमालाई पनि खर्च, यहाँ बोजूलाई पनि खर्च हुने गरी मणि थेगिमज्यूलाई बोजूलाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु।
ल ताली ताली बजाउँ खोइ, टक टक टक।
ल यो तपाईँलाई है बुद्धि तामाङ भन्ने साथीले पठाइदिनु भएको। अनि यो चेक्ती चाहिँ खानु भएन नि, चेक्ती नखानु
हामी
नातिलाई पढाउनु।
आमा त खाँदैन, च्याक्ती खाए पिर हुन्छ।
हो। ल मणि सर केही कुराहरू भनिदिनुहोस् न।
ल
सबैलाई धन्यवाद। जय श्रमदान। हामी पूर्वदेखि सुरुवात भएको श्रमदान अहिले पश्चिम सुदूरपश्चिमको दार्चुलाको दुमलिङ 2 के अरे ब्यास 2 दुमलिङको यो काठ के अरे के खोला काठा दुमलिङमा हामी झोलुङ्गे पुल बनाउनु आइरहेको अवस्थामा जति हामी श्रमदाताहरू आइरहेको छौँ र यो पुल सम्पन्न आज हुँदैछ।
काठ खोला, काठ खोला।
र यहाँ जस्तै यो हाम्रो श्रमदानमा जति पनि हाम्रो मिडियाको साथीहरू आउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी चाहिँ हामीले यो पुलभन्दा यहाँ आउनु हुने हाम्रो मिडियाको साथीहरूले यहाँको स्थानीय बासिन्दाको अवस्था देखेर एउटा मिडियामा चाहिँ प्रसार प्रसार गरिदिएपछि उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ। हामी त के ढुङ्गा बोक्यौँ, यहाँको एउटा पुल बनायो, तर उहाँले यहाँको जति पनि पीडित जनताहरूको लागि आवाज बोलिदिनु भएको छ र उहाँहरू मार्फत देश विदेशमा रहनु हुने अब आम नेपाली पनि हुनुहुन्छ र विदेशीको त नाम सुनिनँ, तर उहाँहरूको भित्री हृदयदेखि केही आर्थिक सहयोग गरिदिनु पनि दिनुभएको छ। यो माध्यम चाहिँ एउटा पुल चाहिँ हाम्रो मिडियाकर्मी साथीहरू, विशेष गरी हाम्रो क्लिक धरानको रोहित सर, हाम्रो राजेश सर, हाम्रो चन्द्र सर, हाम्रो कोका कैलाश सर अनि हाम्रो दिपेश सरहरूलाई मेरो तर्फबाट र हामी आम श्रमदाताको तर्फबाट र हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अब हामी विकास मात्रै गर्दैनौँ, हामी सक्ने सहयोग, सक्ने काम हामी सबै गर्छौँ, गरी पनि रहेछौँ। अब हाम्रो यो सम्बन्ध चाहिँ यो पुल भने चाहिँ हाम्रो सुदूर पूर्व धरानको श्रमदानदेखि जोडेर अब सुदूरपश्चिमको पुल भन्नुहोस्, यो चाहिँ अब हाम्रो एउटा पुल भयो।
पुल त तल्लादेखि बनाउनु ठिकै थियो।
हाम्रो सम्बन्ध पनि अब यो पुलले गर्दा हाम्रो पूर्वको सम्बन्ध पश्चिममा जोड्यो। यसमा हामीले के चाहिँ भन्नु चाहन्छु भने म यसरी हामीले देशैभरि अब अहिले हामी यहाँ दुमलिङमा जोड्यौँ, अब आउँदा दिनमा देशैभरि जोड्यो भने धेरै राम्रो हुन्छ कि हाम्रो श्रम संस्कृति पार्टीलाई पनि राम्रो हुन्छ र आम नेपालको जनतालाई पनि राम्रो हुन्छ होला। र म चाहिँ के भन्छु भने एकचोटि हामी सबै जोडिने कोसिस गरौँ, जोडिनुपर्छ। यति भन्दै मेरो भनाइ अन्त्य गरेँ। जय श्रमदान।
धन्यवाद।
हजुर, म हाम्रो बुद्धि तामाङ जो हुनुहुन्छ नि, उहाँ चाहिँ कतारमा हुनुहुन्छ अहिले, र उहाँको नेपालको ठिकाना चाहिँ झापा गौरद है त।
ल हस्, thank you so much.
हस् त, धेरै धेरै धन्यवाद बुद्धिजीलाई, फेरि पनि धन्यवाद, धन्यवाद बोजू।
ल धन्यवाद। ल आमा धन्यवाद दिन चाहनुहुन्छ?
त्यति अब बोल्नु पनि आउँदैन, म चाहिँ अलिक धेरै नै बोल्छु।
सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ, यो पिरो हुन्छ ल, यिनी पिरो हुन्छ, यो कन्न पिरो
ए ए
त्यो पैसा, ए पैसा हराउला है त्यो।
हुन्छ।
अरू पैसा
भाइरल हुने भयो तिमी।
उहाँ दाइलाई पनि बस्नु क्या बिचमा भयो भने
अहिले उहाँलाई बस्न अप्ठ्यारो होला फेरि।
हो, बस्नु अप्ठ्यारो हुन्छ।
हस् हस्।
यहाँ आउनु बस्नु है त।
लु लु लु, सुरु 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 ल।
सम्पूर्णमा नमस्ते, म नवीन राईको तर्फबाट। फेरि आज हामी यही सहयोगको सिलसिलामा जोडिरहेका छौँ र आज हामीलाई चाहिँ भनौँ न मलाई नै मेरै नाममा चाहिँ हाम्रो सोम साम्पाङ राई, उसको उहाँ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्छ है। उहाँले चाहिँ सोम साम्पाङ भाइले चाहिँ हाम्रो दाइ
अमर।
अमरसिंह धामी दाईलाई चाहिँ होइन चाहिँ यो उपचार खर्च त अस्ति पनि हामीले प्रदान गरिसकेका छौँ र उहाँले चाहिँ औषधि, हजुर औषधि खरिद गर्नु भनेर चाहिँ होइन 36,000 रुपियाँ पठाइदिनु भएको छ। सोम साम्पाङ हाम्रो भाइ उहाँ अस्ति भर्खर मात्रै पनि हाम्रो यो आएर यस ठाउँमा आएर चाहिँ होइन श्रमदान गरेर फर्किसक्नु भएको छ र श्रमदान गर्ने क्रममा चाहिँ उहाँले थुप्रै सहयोग गर्नु भएको छ होइन। तल स्कुलमा पनि सहयोग गर्नुभएको छ, यहाँ आएर विभिन्न किसिमको चाहिँ उहाँले सहयोग गरेर फर्किसक्नु भएको छ। भाइले मलाई नै मेसेज गरेर फोन गरेर दाइ ल है चाहिँ तपाईँको हातबाट चाहिँ हाम्रो अमरसिंह धामी दाइलाई चाहिँ औषधि मूल्यको लागि मैले छोटो थोरै रकम पठाइदिएको छु, यो हात पारिदिनु है भनेर उहाँले भन्नुभएको छ। र दाइ यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै होइन हाम्रो सोम साम्पाङ भाइले हजुरलाई पठाइदिनु भएको रकम मैले हजुरलाई चाहिँ हस्तान्तरण गर्न चाहेँ। र सोम भाइ, मैले हजुरले पठाइदिनु भएको रकम मैले हाम्रो अमरसिंह दाइलाई चाहिँ मैले हस्तान्तरण गरिसकेको छु र सोम भाइलाई हामी सम्पूर्ण तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
र यति भन्दै हाम्रो रोहित सरको पालो लाग्यो।
धन्यवाद छ हाम्रो नवीन सरलाई। आउनु नवीन सर, यहीँ बसौँ।
तपाईँलाई ठाउँ छोडिदिनु अब।
हजुर, सोम सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले भोजपुरबाट आउनुभएको थियो टिम लिड गरेर होइन, जाने बेला कोही यहाँ पनि आएर दिनुभएको थियो। कस्तो यो गजबको भनौँ न एउटा उदाहरण, आउनुभयो आफ्नै खर्चमा उहाँहरू टिम बनाएर आउनुभएको थियो, श्रमदान गर्नुभयो, फेरि जाने बेलामा यहाँ सहयोगहरू पनि गरेर जानु थुप्रै। सोमजीले फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा, हाम्रो कैलाशीहरू जानुभयो तल यो जुन सर्वहित स्कुलमा चाहिँ 25,000को आफ्नो आमाको नाममा होइन अक्षय कोष पनि स्थापना गरिदिनु, सरी माफ गर्नु, छोरीको नाम अक्षय कोष पनि स्थापना गरिदिनु भएको छ।
छोरीको छोरीको
कति उदाहरणीय शिक्षाको लागि हेर्नु न होइन, यस्ता कामहरू भइरहेको छ। र यो चाहिँ फेरि पनि खासमा यसरी अब चाहिँ सहयोगहरूलाई बन्द गरौँ न, किनभने हामी त जाने बेला भयो भनेको। हिजो एकजनाले फोन गर्नुभयो, इजरायलमा हुनुहुन्छ सुरुङ्गा झापा निवासी उज्जवल भुजेलजी, उहाँले हाम्रो अमर दाईलाई चाहिँ म 5,000 पठाइदिन्छु भन्नुभएको थियो, तुरुन्तै पनि पठाइदिनु भयो। यो 5,000 रुपियाँ पनि हस्तान्तरण गरिदिनुको लागि म हाम्रो नवीन सरलाई नै, एडमिन इन्चार्जलाई नै आग्रह गर्दछु। हस् त, नमस्कार, धन्यवाद।
हजुरलाई हजुर यो हजुरलाई यो औषधि मूल्यको लागि चाहिँ
ल धन्यवाद।
दाजुहरूले अब केही भन्नुहुन्छ कि दाजु तपाईँले?
सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद मेरो तर्फबाट।
सर
उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
उहाँको स्वास्थ्य शुभकामनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
उहाँलाई धेरै उहाँ अगाडि पनि सहयोग दिनुभयो, उहाँ भाइले अहिले पनि सहयोग दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न हृदयदेखि भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। यता
त्यस्तै छ।
ल तपाईँ भनिदिनुहोस्।
केही छ तपाईँको? हजुर,
सबैलाई नमस्कार। यदि सहयोगी दाताहरूलाई सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैलाई सम्झेका छौँ। यसा मनकारीहरूलाई सधैँभरि यिनलाई धनले छाओस्।
गरिब दुःख दया गर्नुभयो भन, गरिब दुःख दया गर्नुभयो भन न।
हजुर, गरिब दुखीलाई यति सहयोग गर्दै दया मान्ने,
दया गर्ने मान्छेलाई सबैलाई बधाई छ।
दुखेको घाउमा मलम लानेलाई सबैलाई हृदयदेखि सम्झेका छौँ। उनलाई यहाँको इष्टकुले भगवान्ले साथ दियोस्, सधैँभरि उनलाई यसो धनले छाइरहोस्, हामीलाई हामी यसो साथ पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। यो हर्क साम्पाङ माननीयज्यूका लाग्दा यो सबैलाई हामीलाई यो चिनाएको हो, जनाएको हो। गिरिशमा नानीका लाग्दा पनि तिन दुईजनाको कारणले हामीले यति सहयोग मलम लाउन पाए। देश विदेशका मानिसहरूले हामीलाई देखेको छ। तिनलाई हरेक पाइलामा ठेस नलागोस्, शत्रुको नजर बैरीको नजर नलागोस्, भगवान्ले साथ दिउन्, त्यति भन्न चाहन्छु। सबैलाई धन्यवाद।
हुन्छ हुन्छ, thank you so much.
हामी दुखीलाई, दुखी गरिबहरूलाई, यति दुखीको घाउमा मलम लानेहरूलाई हृदयदेखि सम्झेका छौँ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।